यो चाहिँ मलाई एकदमै मनपर्छ यो क्या, कस्तो क्युट छ होइन। यो चाहिँ मैले
श्रेष्ठजी कि नयाँ दुलही।
श्रेष्ठ नै कनिया।
त्यही मलाई।
कति प्लेट, कति प्लेट हो, पालो आउँदैन त हाम्रो। र उहाँ चाहिँ नयाँ मेरो सब्सक्राइबर हुनुहुन्छ।
हेलो गाइस, सपिङ भयो हाम्रो।
रत्न म्याडम के हो, तिमी चाहिँ आएनौ त। नुनमा ओ भैया। Hi besties, welcome back to my YouTube channel रे क्या। सो एनिवे, सो आज चाहिँ रहेको छ स्याटरडे। स्याटरडेको दिन अभियसली हजुरलाई थाहै छ मेरो फ्री डे। अनि सो म चाहिँ राम्रै राम्रै भएर कुर्ता लाएर रेडी भइसकेकी छु भन्दा पनि हुन्छ। जस्ट मैले कुर्ता मात्र लगाएको छु, मेकअपहरू केही पनि गरेको छैन। अब हामी जाँदैछौँ साथी साथी आज रमाइलो गर्नलाई। अब कहाँ जाँदैछौँ भनेपछि हजुरहरूले त अभियसली थम्बनेल हेरेर थाहा पाइहाल्नुहुन्छ होइन। सो ढिलो पनि भइसकेको छ, अलमल नगरिकन फटाफट पहिला म रेडी हुन्छु नि। तपाईँहरूलाई आज हामी कहाँ जाँदैछौँ भनेपछि तपाईँहरूले गेस गरेर थम्बनेल हेरेर हुन्छ कमेन्ट ठोकिदिनु होला है। त पहिला म रेडी हुन्छु। So guys, this is my final look होइन। मैले चाहिँ मेकअप गरेर हल्का प्याचअप पनि गरिसकेँ। प्याचअप भनेर ट्याचअप, प्याचअप हो कि ट्याचअप गरिसकेँ। This is my shawl होइन। ए यहाँबाट चाहिँ देखिँदैन म तपाईँलाई फुल लुक्स कसरी देखाम भइरहेछ कि। So guys, this is my final look. So म चाहिँ रेडी पनि भइसकेँ। This is my shawl. अनि यो चाहिँ मेरो मोबाइल कभर। अहिले पानी पऱ्यो भने बर्बाद हुन्छ, मोबाइलमा हाल्नुपर्छ। अनि सबसे एउटा बेस्ट पार्ट भनेको मलाई चाहिँ यसमा झोलाभित्र के होला भन्नुहुन्छ भने यो कार्टुनभित्र चाहिँ यस्तो टाइपको ब्याग छ कि पुरै नगर्नु। यो चाहिँ मेरो फेभरेट छ, मस्ट मस्ट मस्ट। यो साथीहरू, लुक एट this. is चाहिँ स्टोन, स्टोन होइन, यो के भन्छ यसलाई, यस्तो सिल्भर भनौँ न, यसलाई स्टिलको क्या, स्टिलको ब्याग हो यो चाहिँ। यस्तो खतरा छ साथीहरू। फोन आयो ल, फोन गरिसक्यो साथीहरू होइन, मार्छ। सो होइन, म केमा अड्केँ त, यो मेरो ब्याग हो। यो चाहिँ मलाई एकदमै मनपर्छ यो क्या, कस्तो क्युट छ होइन। यो चाहिँ मैले बसन्तपुरमा लिएको होइन। अब यसमा चाहिँ मैले के गर्छु भनेपछि यति चेन्ज पैसा पनि हालेँ, किनकि अब पर्छ मन्दिर जस्तो ठाउँमा होइन। So this is my licence. अब यसलाई लाइसेन्स यति क्यारी गरिहाल्छु। साथीले बोलाइसक्यो, मलाई मार्छ है, त्यही भएर एनिवे बेस्ट पार्ट हो क्या यो। कति यस्तो छ होइन, कस्तो क्युट छ, कति धेरै सामान पनि जान्छ कि। यसलाई यसरी भिरे स्कुटीमा हामीलाई सजिलो हुन्छ। अब यो मैले यसरी क्यारी गरेँ हल्का। सो साथीहरू, अब अहिले चाहिँ म निस्केँ। मेरो साथी वेटिङमा छ, उनीहरूले मलाई मार्छिन्। सो मेरो भ्लग हेर्दै गर्नु होला। आजको वान डे भ्लग कस्तो रहन्छ कमेन्ट गरिदिनु होला है त। बाई बाई, म त्यहाँ पुग्छु ल पहिला। सो गाइज, म चाहिँ फाइनली यता नयाँ बस पार्क आइसकेको छु। साथीलाई वेट गर्दैछु। साथी कता पो गयो? मैले देखेँ साथीलाई, साथीलाई वेट गर्दैछु। उता आउँदैछ साथीको है त। तपाईँ कहाँ बस्नु भएको थियो?
मलाई यति पुरा एक घन्टा डेढ घन्टा भइसक्यो।
कहाँ बस्नु भएको थियो?
उ त्यहाँ ठ्याक्कै उ त्यहाँ पारिपट्टि।
सङ्गीता खोइ फोन गरे?
फोन गरेको, तिमीलाई म एक झापड हान्छु पो भन्छु नि।
बाटोमा छ अरे, बेपत्ता छ क्या हौ?
अम्बिका म्याम चाहिँ कहाँ गयो फेरि?
जाऊँ यार, पार्किङ गरौँ। यहाँ यसको मलको पार्किङ कता छ?
कहाँ पार्किङ
सायद यहाँ देखेको थियो, उयो तल जाउँ त, त्यहाँ पार्किङ छ कि?
तल गर्नु के भिडियो बनाइरहेको क्या मान्छे?
अँ, आज भ्लग बनाउने दिन हो नि त।
सबजना राम्रै राम्रै बनेर
साथीहरू, हामी चाहिँ दुईजना भेला भइसकेको छौँ। यहाँ हेर्नु त, म यहाँ छु।
जाउँ न त।
म पहिला बाइक पार्किङ गर्छु ल। जाऊँ पार्किङ।
फर्स्ट फ्लोरमा छु भनेर भन्छ।
फर्स्ट फ्लोर त माथि हो नि त, यो त सेकेन्ड फ्लोर हो।
मलाई होल्ड गराउने पार्टीहरू।
यता हेर्नु त, खतरा देख्दो रहेछ नि त हौ मान्छेहरूलाई। हामी पनि कोमा के कम छौँ होइन त साथीभाइहरू। कहाँ गइन् श्रुति? हामी त्यो साथीलाई खोज्दै हामी कहाँ भेट्छ पो एक तल भनेर। खोइ फोन हान्नु त। म चाहिँ साथीलाई खोज्दा खोज्दा यहाँसम्म आइसक्यो। एक तलामा बोलाएर पार्किङ गरेको म कहाँ गएँ यार? यहाँबाट चढ्नु पऱ्यो पहिला। लिफ्ट चढ्नलाई पनि डरै लाग्छ। साथीलाई खोज्दा खोज्दा म यहाँ आइसकेँ। गयो मान्छे भेटिनु त, एक तलामा घुमेर आइसकेँ सबै।
एक तला घुम्ने यहाँ यसो पछि मेरो कुरा सुन्छ न, अगाडिबाट ठ्याक्कै लभमा कहाँ छ अरे लभ लभ ए
अगाडिपट्टि आउनु न लभको यो चित्र भएको।
तल रहेछ, माथि एक तला माथि आइसक्यो त।
ए मान्छे भेट्नै गाह्रो भयो साथीहरू। छ्या।
हाम्रो सेसनमा कहाँनिर हो?
हजुर,
त्यो हिँड्छु हामी नि त।
हाम्रो सेसनमा मलाई के थाहा कति उयसमा
हाम्रो सेसन तलै हो कि, हामी तलै छौँ, यतै आउनु भनेर मलाई यति वेट गराए।
तल त तल पनि छैन त यार, तल पनि छ।
2 our, totally 2 our नक्कली बनेर आएका सबैजना, म मात्र यहाँ हेर्नु त
2 घन्टा पुग्यो। म त तपाईँहरू टाइम लाग्छ, मेरो त यहीँ हो भनेको क्या खासमा।
हुन्छ त। यहाँ मलाई यहाँ कस्तो आएको परेको थियो।
Sorry sorry.
कहाँ हो यार त्यो पानको?
ए तल म यहाँबाट आइसकेको थिएँ, लिफ्ट चढ्ने ठाउँबाट आइसकेँ।
मलाई तर वासरुममा चाहिँ जान मन थियो क्या, वासरुम चाहिँ जान। Hi hi, फर्स्ट टाइम अब म के अरे म्यामको युट्युब च्यानलमा आउने भयो होइन त,
high high रे हाई हाई, भ्लगमा आउने भयो। ओके, कहाँ गएर यार?
भाइरल गराउने भयो।
खोइ
ए ऊ त्यहाँनिर रहेछ।
त्यहाँ त अघिदेखि म त्यही बाटो आएको त नि। ऊ त्यहाँ छ, ऊ त्यहाँ भेटेँ मैले मान्छेलाई भेटेँ। This is क्या तिम्रो पारा है, मोडल बनेर आउने, हामी चाहिँ कुर्ता सुरुवालमा आउने।
हजुर
अँ हजुर।
अर्की खै
अर्की आउँदिनन् रे,
किन?
सो गाइस फाइनली मैले चाहिँ मेरो मुटुलाई भेटेँ। हाई गर्नु। तिमीलाई कति खोजेको मैले, यो दुई राउन्ड हालिसकेँ यार, दुई राउन्ड।
हाई गाइज, अनि यहाँ लोसे मलको त्यो ल बनाएको ठाउँमा आउनु भनेको नि।
ल भने यही बाटोमा आएर गएको मैले। ल चढियो अरे,
म अनि उयो हामी हाम्रो फेसन वेयरमा थियो नि त अनि।
त्यहाँ रहेछ फेसन हो।
अँ अर्की महारानी खै?
ल चल।
आउँदिनन् के उनी।
महारानीको मान्छे बिरामी भएर हस्पिटलमा छ अरे यार।
ए मलाई त्यस्तो भनेको घुमेर आउनु रे, बेलुका सँगसँगै सपिङ गरौँला पो भनेको थियो त।
यस्तो हान्छु नि त मान्छेले, म त मर्ने बेला भयो हस्पिटल बसेर भन्थ्यो त मलाई। त्यो पागल त मान्छेले त मलाई त्यसो भने त साँच्चै हो यार।
आउँदैन भन्यो भने हिजो म खै पाउन छन्, आउँछु कि नै भनेर भनेको के भन्छन्, अनि नआयो भने त रे निन्जाले त मार्छ भन्दै।
यहाँ मेरो के के भइसक्यो।
सो फाइनली हामी चाहिँ यो के हो रे, हाम्रो फेसन वेयरमा आइसकेको छ साडीको उयो हेर्नलाई।
महारानीले ऊ यस्तोवाला लिने भनेको थिएन।
कस्तो देखाइदेऊ, तिमी हो जान्ने भएको त। यही हो,
अँ यही लिने भनेको खै त भेट्दैन त।
खुला छ त नि भित्र रहेनछ।
होइन जस्तो पिङ्कको।
पनि दुईवटा साडी ल्याइदिनु रे बहिनी, यता राखिदिउँ।
तपाईँको ऊ गराइदिनुहुन्छ। हेलो, हामी कहाँ आएको छौँ?
हेलो
हामी हाम्रो
फेसन हाउस वे।
फेसन वेयरमा आएको,
हाम्रो
फेसन वेयरमा गाइज।
हेर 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 साडी हेर, तिमीले कुन भन्यो?
गाइज
एकदम
त्यो राम्रो लाग्यो मलाई थाहा छ।
कुन
यो हामीले यो लाने भनेको होइन नि त, लाने त अर्को हो।
एकदम सस्तो साडी हेर्ने भनेको।
त्यो भेटियो मान्छे त्यो अघि भनेको मैले फोटो देखाएको थिएँ नि।
गर्मी पऱ्यो साथी है, माताजीलाई हेरिदिनुहोस् हेरिदिनुहोस् उहाँले यो भनेको।
व्हाइट कलरमा
ल्याउनु पक्रिदिनु ल, म यो स्कुटी राख्छु, ए यो राख्छु, अँ त्यही राखेर आउँछु, हात सायो।
यहाँ हो हेर्नु के फेसन वेयरको साउजीमा हुनुहुन्छ। यहाँ कति धेरै भिडभाड छ, तिज आइराखेको छ, त्यो भएर यहाँ राम्रो राम्रो साडीहरू छन्।
तपाईँहरूलाई मन पर्यो भने आउनुहोस्।
रेडमा छ, रानीमा छ?
सस्तो अनि सुपथ मूल्यमा अनि राम्रो।
रेडमा रानी, रेड छैन, रानी छ।
त्यो रानी किन चाहिएको? रेडै चाहिएको, अब मरुन कलर भनेर झन् आएको।
ए, हाम्रो यस्तो राम्रो बहिनी छिन्, यिनले कस्तो राम्रोसँग देखाइरहेकी छिन् साडी। हेर्नु गाइस, सस्तो अनि राम्रो है त। त्यसको लागि सम्झिनुहोस् हाम्रो फेसन वेयर।
ल, कुन साडी लिने रे?
ल हाम्रो साडी आएको उतै हो साडी जस्तो लाग्छ।
एकछिन हजुरको सामान लिनु जाँदै हुनुहुन्छ होइन?
उहाँले चाहिँ यो साडी रोज्नु भएको छ हाम्रो लागि।
यो हो र
तिम्रो फोटो ल्याउ न, हेरिहाल्यो।
यो कहाँ राख्नु?
यसमा त छैन जस्तो लाग्यो मलाई। बेलुका पनि बोर्डर मात्र हो।
यो होइन क्या हो? ए हो, यहाँभित्र छ नि। लु निकाल निकाल, यो
ल्याउ त, ल्याउ त, यता देखाउनु मलाई।
ल्याउ अनि सबैजना स्टाफहरूले रातो कलरको साडी किन्नु हो।
यो निकाल्नु मिल्छ होला, निकालिदिउँ एउटा हेर्नलाई।
ल निकाल्ने हो, हेर्नु।
ओइ, मन्दिर बन्द भयो भने म तिमीहरूलाई यस्तो चुट्छु नि यहाँ। त्यही भएर पुरा पुरा राम्री राम्री बनेर आएको छु कि गाइजहरू।
यो ड्यामेज नानी, यो त पोहोर पोहोर पनि यही साडी लगाएको यार।
कसले छाने कि पिस्ता
त्यसमा हेर्दा सबैले छाने हो।
मोबाइल ल्याउ नानी।
किन राम्रो लागेन तिमीलाई? श्रेष्ठजी कि नयाँ दुलही।
श्रेष्ठ नै कनिया दुल्हनिया मैं हूँ कौन यार।
नयाँ हेर्नु न यहाँ,
यो अलि ऊ नै भएन, ओल्ड फेसन,
यिनी पनि सामान किन्न आइपुग्छन् यहाँ।
ओल्ड फेसन भएन साथीहरू, यो भनिदिनु होला तपाईँहरूलाई।
हेर नि त, अनि अर्को
यो त पोहोर पोहोर लगाएको
अँ,
अर्को हेर नि त। अनि
लगाएको यो नयाँ आएको हेर्नु।
यो आनन्द मजाको हलुका जस्तो लाग्छ कि।
यो ठिक छ, यो ठिक छ हौ।
भर्खर बिहा गरेको अलिअलि राम्रो छ छोरी,
ओ, यहाँ हान्नु त।
राम्रो छ। ल ओ my God, राम्रो छ यो त।
मलाई चाहिँ ठिक लाग्यो।
ओ my God, oh my darling, राम्रो छ यो।
यसको पल्लु पाइन कि गाइजहरू, हेर्नु मैले।
ए गाइज, यो पनि राम्रो छ। यो कस्तो लाग्यो? यो मलाई मन पर्यो।
गाइस, यो पनि राम्रो छ त। वाउ।
हाम्रो फेसन वेयरहरूमा, हाम्रो फेसन वेयरमा दामी दामी साडीहरू आइसकेका छन्।
यहाँ हेर्नु साथीहरू, कस्तो छ यो चेक गर्नु।
तपाईँहरूलाई स्वागत छ।
यता देख्नु होगा नै होगा, यो रेडमा होला नि यो।
यहाँ उहाँ गइसक्यो मान्छे।
होइन, हेर्न तपाईँहरूलाई त।
उसलाई लगाएर आउँदैन लगाएर आउँदैन म मेरो रुममा।
त्यो अर्को साडी दिनु त, उयो उहाँले ल्याउनु भएको साडी यही रेडमा होइन?
यसमा रेडमा
त्यो राम्रो छ त, यो जर्रो जर्रो रहेछ होइन?
अँ यार, मलाई त यो ठिक लाग्छ जस्तो।
साह्रो साह्रो मलाई मनै पर्दैन।
नानी
यो पनि राम्रो छ त
यो ठिक छ हौ बरु।
उता लग्नु भएको छ।
होइन? अघिको कपडाभन्दा यो राम्रो छ।
अर्को होला नि।
अँ, यही लिउँ हो।
यसमा अर्को कलर देखाइदिनु।
के अरे रचना म्याम,
दिदी, त्यहाँ बुटिकमा वाइन कलर थियो नि, मलाई फालिदिनु न।
हेलो, यो हेर्नु त कस्तो सिम्पल सानो राम्रो पो लाग्यो मलाई।
बुटिक ब्रस प्रिन्ट होइन।
ए यो राम्रो छैन?
त्यो नो।
त्यो अघिको त्यो कपडा चाहिँ अर्कै छ, यो कपडा राम्रो छ।
अँ, यो त एकदम खस्रो रहेछ क्या।
यसको छ अर्को पिस।
छ।
अनि महारानीलाई लगाउने नि
कति पिस चाहिएको होला?
लाने र दुइटा ल्याइदिनु अरे उसलाई।
दुईटा अझै उसलाई।
अँ, दुइटा ल्याइदिनु है भन्दै थियो, सबै एउटै लाउने भनेर।
यो राम्रो लाग्यो मलाई, यो राम्रो लाग्यो यार, यो लगाउनु त्योभन्दा।
यहीँ त बिहे गरेर केटीहरूलाई
कपडा साह्रो त छ।
यो अलि त्यो ऊ भएन भने
यो तपाईँहरूलाई भयो, मलाई भयो।
तपाईँलाई पनि यो हुन्छ क्या भनेको, यो सबैलाई हुन्छ क्या, हेर्नु न यो।
यो लानुभयो भने सबैलाई हुन्छ। अहिले नयाँ आएको वाला पनि हो, कलर पनि मिठो छ।
अँ,
यो त पोहोर पोहोर आएको जस्तो लाग्यो यार।
बोर्डर वालामा मात्रै नि कस्तो राम्रो देखिन्छ यो वाला।
यो यस्तो थिएन नि त पहिला, कि त्यो यो नयाँ आएको हो यो?
नयाँ आएको पिस हो कि तपाईँको यो लाइनिङ वालामा नयाँ आएको हो कि यो वाला।
नयाँ आएको
यस्तैमा अरू छ त, यस्तै सिम्पलमा देखाउनु न।
यो लगाउनु न।
ए प्याक गर्ने।
त्यो त बेहुली जस्तो लाग्यो मलाई।
यो लाने।
यो तिनजना आएर यो तिनतिरको हुन्छ कि, त्यही भएर चारजना चाहिन्छ।
यो लैजाऊ।
ओइ रहेछ म्याम, उयो पनि ठिक छ हेर्नु त,
व्हाइट व्हाइट
जाँदैन तपाईँको यो
व्हाइटमा
राम्रो लाग्यो यार मलाई वास्तवमा भन्ने।
ल्याउनु त त्यो हेरौँ।
यो चाहिँ फरक छ, पहिला आउँथ्यो, यो बिचमा थिएन, यो अहिले आएको छ फेरि।
अँ, यो ठिक छ हौ। ओ यहाँ आउनु त, यो हेर्नु त,
यही त हो नि नै, यो होइन, अझ अर्को राम्रो छ, यस्तै थियो अघि मैले समातेको थिएँ।
खोइ देखाइछु त।
अझै अघि अझै व्हाइट थियो के।
भनेर छिटो एउटै लाने हो सबै सो गाइज, उहाँ म्यामले लगाउनु भएको साडी चाहिँ हामीले फाइनल गर्दैछौँ। यो चाहिँ कति पऱ्यो अरे म्याडम? कति रे? 1000 रुपिसको एउटा। ल, हामीलाई चाहिँ यो तिनैजनाले फाइनल गरेछौँ।
म्याम, राम्रो छ यो।
ठिक छ, यो लगाउँ भयो, डन।
ल, यो फोटो पनि हान्नु त एउटा।
ल, डन डन डन।
एङ्गल एङ्गलमा दिन्छु नि फेरि।
ल, यो पाँचवटा साडी मगाउ भयो।
भयो, भतिज भन्नुपर्छ अहिले अर्डर गर्नु।
पाँचवटा?
उसलाई अम्बिकेलाई चाहियो भने।
को को पाँचवटा? मम्मीलाई पनि
सो हामीले चाहिँ साडी फाइनल गरिसक्यौँ साथीहरू। हामीले चाहिँ अब हामी साडी प्याकिङ गरेर सिधै घर जान्छौँ। रात परिसक्यो,
त्यो
म जान्न।
पानी आउनु बेला भइसक्यो। मन्दिर जानु किन?
म त्यो आज मन्दिर जान हुन्न, मेरो जुठो परे।
तपाईँलाई घर त पठाइदिउँ न।
दर्शन गर्नु। किन जानु त मन्दिर अनि?
म कुर्तामा कस्तै देखिया छु।
दामी
अर्को दिन जाउँला मन्दिर, अर्को दिन मन्दिर।
हिरो नि, यही गरेर मात्रै आएको, यस्तो रिस उठ्दैन यार।
अनि साडी अनि के गर्नु त अनि?
हामी जाने उहाँ उसमा जाने भनेर आएको, के
आज पाहुना आएको थियो कि, त्यही भएर ढिलो भयो नि त।
ल ल ल, यो पाँचवटा, यो पाँच।
हुँदैन।
पाहुना आएर हो कि, पाहुना आएर ढिलो भयो कि।
कति हो बहिनी? सबैलाई फिट हुन्छ यो? कतिसम्मको लागि हुन्छ?
हुन्छ, तर अहिले साइजहरू सकिरहेको छ, 38, 40।
यो रहेछ है 36, तर यसको डिजाइन सानो रहेछ, हामीलाई हुँदैन। उहाँहरूलाई चाहिँ बरु यो म्याडमलाई हुन्छ।
हुन त हो, तर अगाडि
साइज रहन्छ लगभग 34को होला यो।
नत्र मम्मीलाई लगिदिन्छु क्या हो, अरू बेला
मम्मीलाई लग्दिनु भने लग्दिनँ, साइज हुन्छ भने मलाई चाहिँ हुँदैन।
यो साडी कसरी हो यो?
3500।
राम्रो छ। ल गाइज,
हरियो यो चाहिँ राम्रो लाग्यो,
बरु रेडिमेडमा यस्तो भन्दा पनि त्यो अर्को तन्किनेवालामा डिजाइन डिजाइनको आएको छ। तन्किनेवाला के रेडिमेड नसिलेको, नसिलेको रेडिमेडवाला यस्तो नसिलाएको।
अँ रेडिमेडवाला, अँ मैले थाहा पाएँ हजुर।
ल्यो ल्यो ल्यो।
यो ग्रिन पनि कस्तो राम्रो ग्रिन आयो हरियो।
राम्रो छ यो।
ल, यो प्याक गरिदिनु ल। यसलाई फिटिङ गर्नु मिल्छ मलाई,
अटाउँछ त्यो
मम्मीलाई हुन्छ अरे।
मम्मीलाई कहिलेकाहीँ काम लाग्छ। यो अहिले उसमा गइरहेको हुन्छ नि के अरे
साइज मिल्छ कसको?
यार, यो नि खतरा छ यार।
पूजामा, के अरे सोमबारको। यो पनि राम्रो, योभन्दा अझै राम्रा राम्रा हुन्छन् यार।
अँ, यो चाहिँ राम्रो।
कति रे दाइ यो?
त्यो 1700।
यो अझै मलाई राम्रो लागेन।
साइज आउँछ यो?
साइजहरू छ।
यो त यार म आफै घरमा बनाइदिन्छु होला।
आउँछ
यस्तो चाहिँ आउँछ मलाई।
ऊ त्यस्तो लगेर यस्तो बनाइ भइहाल्यो नि त नि।
छैन रे नि त।
नै होला नि, त्यो मन परेन मलाई त्यो।
दिनु दाइ दिनु, ल छिटो छिटो।
यसको कति भन्नुभयो?
4000।
अनि मिल्दैन यो?
हजुर, मिल्दैन नि, फिक्स प्राइस हाम्रो।
यो मिल्दैन?
हाम्रो साडी चाहिँ कन्फर्म भइसकेको छ 5वटा। एउटा साडी लगाउनु भएको छु, 5वटा भइसक्यो।
के गर्नु?
मेरो त ब्लाउज पनि होला नि यार घरमा।
ब्लाउज त व्हाइट मात्रै छ यार, ग्रिन पनि होला।
के हो फेरि त्यो?
अम्बिकाको लागि 200 पिसै पुग्दैन यार, 3वटा हुन्छ पुग्छ होला।
खोइ 4 बजिसक्यो यार, मेरो त माछा घरमा।
यसको चाहिँ कति जम्मा? यो बरु महँगो जस्तो लाग्यो त, यसलाई महँगो भन्नुभयो।
के छ?
ल्याऊ पैसा ल्याऊ।
अनि यस्तो गरेको छ, पैसा कहाँबाट दिनु त?
तिन
भएभरको भारी बोकेको छ, ल पैसा देऊ भने झन्।
मेरो साल
अम्बिकाको मैले दिइहालेँ।
3000 भयो त,
अनि उसको दुईवटा अनि मेरो एउटा होइन त।
दुईटा अझै उनको।
एउटा ब्लाउज पनि छ तपाईँको।
ल म पाँचवटा मात्रै लिएँ त नि।
आएन नि हजुर, आएन प्राइस 1700।
हजुर,
के भन्यो?
दुईटा उनको भनेपछि त
अनि दुईवटा उसको, म तिनवटा, तिन चारवटा पाँचवटा भयो नि त हिसाब। हामी तिनजना।
पाँचवटा, तपाईँ तिनवटा, हामी दुईजना। म अनलाइनबाट दिन्छु ल, मसँग नोट छैन,
दिनु दाइ।
नोट नै भाइ।
4000 भयो, 1000 उहाँले दिनुहुन्छ है।
ब्लाउज कसो एउटा?
1000 ब्लाउजको।
ब्लाउज एउटा मात्र हो।
ब्लाउजको र एउटा उहाँले दिनुहुन्छ। किन
मलाई नेट बिर्स्यो न, नेट खै।
मैले अघि यस्तै गरेर रहेछु क्या अघि मैले।
फाइनली भन्नु न अब
फाइनली गाइस, ल साडी लियौँ हामीले।
मेरो साडी पर्चेस।
ब्लाउज कसमा छ यार? यसमा रहेछ ब्लाउज।
खै त अनि ब्याग कहाँ गयो यसको? कहाँ गयो? निक्जा लिक्जा।
क्यामेरा खै यहाँ ब्याग कसरी गर्ने हो?
छैन साइज के, हामीलाई हुने साइज छैन।
यहाँ र यस्तो रेडिमेड पनि छ।
छ्या, त्यस्तो त लिँदिनँ म। ल आऊ आऊ। सो झोला देखाउनु साथीहरू, हामीहरू कतिवटा लियौँ, 5वटा 6वटा साडी लिइसक्यौँ हामी चाहिँ तिजको लागि। फाइनली होइन, फाइनल गरिसकेको छ एकदम सस्तोमै मिलाएर।
यो साडी त यहीँनिर रहेछ त, यहाँ हेर्छु त हामीले लिएको साडी।
त्यही साडी हो यो, यही साडी लिएको हामीले, यो ड्रमले लगाएको राम्रो छ। एक दिन लगाउने हो त हो होइन, धेरै के साडीमा पैसा हाल्ने। बा पनि आउनु भएको रहेछ यहाँ साडीको लागि। आउनु
यो व्हाइट पनि दामी छ, कति यो व्हाइटको?
अलमल गरेर नहुने भयो साथीहरू, मेरो साथीहरू पानी पऱ्यो भने बर्बाद हुन्छ यार। हेर त साडी हेरेको, ल यहाँ साडी हेर्नेको भिड हेर्नुहोस् तपाईँहरू चाहिँ।
नै यो अरू माग्छु त अरू होला।
रेडमा कि ग्रिन राम्रो देख्छ कि रेडै राम्रो देख्छ?
यसमा साइज छ
साइज फ्री साइज आउने।
अनि ग्रिन, यसमा ग्रिन छैन, नत्र यस्तै लाउँथ्यो नि त।
व्हाइट मात्रै छ,
600 भन्छु होइन, यो त टी सर्ट बनाएर लगाइदिनु हुन्छ यार।
टी सर्ट लाउँदा पनि हुने रहेछ।
अँ
म लगाएको छु नि मैले पहिला, ऊ त्यो आउँदाखेरि, ऊ त्यस्तो आउँदाखेरि सुरुमा। छ अरू छ पिस, यो लास्ट हो।
यो व्हाइटमा धेरै छैन।
खै देखाइछु त, यो लगाउनु पऱ्यो यार भयो।
निकिता यस्तो लगाएर हुन्छ नि त हो निकिताजी।
लाउँदैन यार, सेतो नलाउनु तिजमा, सेतो को तिजमा।
दिएछ त मलाई यो हेरौँ,
नो यार नो, 2 बाई 2 को
यस्तो ल।
हजुरसँग येल्लो छ, यस्तो यस्तो येल्लो छ।
लाउने हो।
अँ छ अन्त।
यो मन पऱ्यो तर यो ड्यामेज भयो। ल जाउँ जाउँ जाउँ
बाई बाई बहिनी, thank you. केही छुटेन नि यार। चल सो बल्ल बल्ल यो मान्छेहरू निक्ले हलबाट।
पैसा छुट्यो, पैसा छुट्यो यार, त्यहीँभित्र हजार हजारको नोट थियो यार,
पैसा छुटो दिएर मागेर आउनु त, फेरि फिर्ता मागेर आउँदा दिन्छ होला।
हजारको नोट छुट्यो यार।
रानीहार लाउने दिन कहाँ जाने लाएर।
मलाई उयो किनिदेऊ न बरु, अहिले 35,000को राम्रो चिनिदियो।
चलो आज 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 पुलिस दाइलाई भनिदिउँ, तिमीहरू के हो?
केही छैन, म त सिक्री हो।
ए हिँड न, पुलिस दाइलाई भनिदिन्छु न अहिले।
पुलिस दाइलाई भनेर के हुन्छ?
मोतीको लगाउनु थियो क्या, वान लेयर मात्र छ मसँग चाहिँ, 3
के?
थ्री लेयरवाला लगा न त्यो।
लेयरवाला मोती।
अनि
अब मैले लगाउनु भने त्यही
सो साथीहरू हामी चाहिँ फाइनली निक्लिसकेका छौँ यहाँबाट होइन। अब सरासर हामी चाहिँ जान्छौँ मन्दिर। पार्किङबाट स्कुटी निकालेर कहाँ राख्नु भएको छ पार्किङ?
तल
चलो
यार हिँडेर जाउँ न, अलिअलि अलिअलि घट्यो नि भन्ने कुरा सबै
किन हिँड्नु पर्यो यत्रो सुविधा हुँदा हुँदै?
अँ ल हो रत्न म्याडम, के हो तिमी चाहिँ आएनौ त?
हेलो गाइस, सपिङ भयो हाम्रो।
भारी
भारी बोकाएको छ मेरी भदैनीलाई यार, यस्तो पनि तरिका हो।
मेरो अनुहारै देखिया छैन।
किन रिसायो फेरि? देखाएको छैन तिमीलाई? आमामामा लिफ्टमा हजुर हो। चलो हामी तल हो, ग्राउन्ड फ्लोर कहाँ?
तिमीहरूले कहाँ राखेको छ स्कुटी?
Ground floor.
एक तल।
ल अहिलेलाई बाई है त। सो गाइस म चाहिँ फाइनली यो लिङ्ग भैरवी देवीमा फाइनली आइसकेको छु। हाम्रो बिजोग छ क्या, गेटमा चाहिँ यस्तो रहेछ। यो तपाईँको वसुन्धराको यो गुम्बा भन्ने देवीको यता अपोजिटमै रहेछ। लु लास्टै बिजोग भयो यार, लास्टै बिजोग हो, बिजोग लाग्यो है हामी। जुत्ता चप्पल खोल्नु पर्ने रहेछ, के खोलेर राख्ने यार। भाइ हेलमेट राखिदिउँ, ठाउँै छैन त्यहाँ, स्पेसै छैन। पक्रिनु त म्याडम, म हेलमेट खोल्छु नि त। बिजोग भयो गाइस हाम्रो। लिङ्ग भैरवी
मेरो त मोबाइल पनि यार, मैले त खल्ती छैन, अब के गर्ने यस्तो, यो त पारा भयो नि मेरो त मोबाइलको। त्यो नखोल्नु
भित्र अनि मन्दिरमा कहाँ यो लाएर जाने होइन त दाइ?
हुन्छ, कहाँ छातै छैन, म त खोल्दिनँ भाइ। यो लाउनु लाउनु,
बिजोग हुन्छ होस्, लाउँदैन यार। चप्पल जुत्ता सब चिज राखेर म्याडम आउनु। ल म चाहिँ यता आएछु। जे होस् यहाँको इन्भाइरोमेन्ट राम्रो छ भनेर सुनेको थियो भैरवी देवीको। उहाँ यो टेम्पलको आविष्कार चाहिँ उहाँले गर्नुभएको ल जानु।
मेरो फोटो पनि लिनु त।
तपाईँलाई कस्तो देखिरहेको छ थाहा छ? इको जादु टाइपको देखिरहेको छ। ल मेरो साथी म्याडम चाहिँ होइन अब त्यो जादु देख्यो भनेर रेनकोट धुन गइरहनु भएको छ। म चाहिँ पहिला अब उहाँ आइन्जेल म भिजिट गर्छु ल। यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो रहेछ हौ साथीहरू। ठाउँ चाहिँ मलाई कुन देवीको हो हेरिहालौँ। ओ यहाँ धागो बाँध्ने रहेछ नि त साथीहरू। सबैजनाले पुरा पूजा गरिरहनु भएको छ। सायद त्यो बेसार होला, बेसार हो बाँध्ने चाहिँ, बेसार हो। छोइदिउँ न त प्रभु। के गरी पार्ने अब यो भेटिसकेँ। यता चाहिँ ओ वाउ, म चाहिँ फर्स्टमा सबैभन्दा लोक महादेवलाई हेर्न आएको के। महादेवलाई
होइन,
हर हर महादेव।
बबी
हेरिरहेको छु त।
जय शम्भु जय शम्भु जय शम्भु सदा शम्भु शिव सदा शम्भु शिव सदा शम्भु शिव सदा शम्भु शिव।
आइज न।
सिङ्गल जस्तो हो त्यस्तै खिच्दैछु। कहाँ तिमीलाई सिङ्गल?
त्यो दिदीको हेर।
अनि पनि रहेछ यहाँ फुन्टुरे मान्छेले पूजा गर्नलाई त यत्रो लाइन छ, सद्गुरुलाई भेट्न त झन् अपोइन्टमेन्ट लिनुपर्छ होला हौ। आउनु न, के के रहेछ यसो छिरेर हेर्नु। लाइन लाग्नु भएको रहेछ यहाँ, बाहिरबाट दर्शन गर्न मिल्छ होला।
गुरुले खै के कसो हो खै
हजुर
हेर्नु न।
गाइज, यहाँ चाहिँ मैले एकदम फोटो खिचेको थिएँ, भगवान्लाई अर्पित गर्नुभएछ। जानु मिल्छ?
जानु मिल्छ, लाइन बसेर मिल्छ।
भित्र मन्दिरभित्र फोटो वा भिडियो खिच्न मनाइ छ माया।
लाइनमा हो मन्दिरमा
आउनु, हामी पूजा गर्ने होइन क्या।
दर्शन गर्ने हो कि पूजा गर्ने होइन त, हामी दर्शन गर्न लागेको मात्रै हो।
अनि लाइन बस्नु।
फाइनली हामी चाहिँ दर्शन गरिसक्यौँ भैरवीको। अब एकछिन हामीहरू के गर्ने, टिकटक बनाऊँ ल। ओ पहिला उता जाउँ न फोटो खिचौँ शिवजीकोमा, हामी फोटो खिचेकै छैन। ल हामी पहिला फोटो सेसन गर्छौँ अनि त्यसपछि भेटौँला है।
अब 5:15मा सुरु गर्ने गरे पार्टिसिपेन्ट अलिक कलेक्ट हुनु भएन, 5:20देखि सुरु गर्छौँ अनि हाफ एन आवर मात्रै हो।
गुरुले गराउनुहुन्छ कि के? गुरुले गराउनुहुन्छ कि?
गुरुलाई चाहिँ कहाँ भेट्न सकिन्छ?
कसलाई?
गुरुलाई चाहिँ
सद्गुरु त हुनुहुन्न इन्डिया हुनुहुन्छ।
इन्डिया जानुभएको छ,
यहाँ हुनुहुन्न?
यहाँ माथि ल हिँड्नु, योगा गरेर आउँ।
यहाँ हुनुहुन्न रे?
हुनुहुन्न रे, इन्डिया जानुभएको छ अरे।
ए कहिले आउनुहुन्छ?
कहिले चाहिँ आउने
अब अगस्त 27मा छ के अरे प्रोग्राम त,
अगस्त 27।
कति महिना बस्नुहुन्छ अनि?
तर त्यो भोलिन्टियरहरूको लागि मात्रै हो कि मेडिटेटर्सहरूको लागि मात्रै हो।
अनि हामीलाई चाहिँ नहुने
कति महिना बस्नुहुन्छ आउनुभयो भने?
सद्गुरु त्यो कैलाश यात्राको लागि चाहिँ आउने हो होइन, कैलाशमा जानुहुन्छ अनि कैलाशबाट फर्किँदाखेरि चाहिँ
यता आउने।
छिर्नुहुन्छ?
यहाँ प्रोग्राम गरेर सत्सङ्ग हुन्छ।
ल हिँड्नु जाउँ योगा सेसनमा। ए माथि हो
सो गाइज अब हामीहरू जाँदैछौँ यहाँ योगा सेक्सनमा, योगा गर्नु पर्यो।
योगा सेसनमा।
या जाडो भएर मर्न गेला अब जाडोले। योगा मलाई त योगा गर्न आउँदैन फेरि।
भित्र चाहिँ Recording.
Thank you. Okay त्यो माताले त यसको माला तितेपातीको फुल र सेतो चल्दो रहेछ। निमको पत्ता। सो फाइनल गाइज हाम्रो चाहिँ के अरे ध्यान र मेडिटेसन पनि गऱ्यौँ है हामीले।
मेडिटेसन।
अनि अब टिकटक बनाउनु पर्ने छ क्या पहिला। नाम छुटेछ है हाम्रो,
नाम चाहिँ लेखिदिनुहोस् न है, प्लिज लाग्यो।
नाम छुट्यो साथीहरू।
कस्तो भयो? फर्स्ट टाइम हो तपाईँहरूको मेडिटेसन?
फर्स्ट टाइम हो।
ए, त्यस दोस्रो चाहिँ एकदम राम्रो भयो जस्तो लाग्छ तपाईँको लागि चाहिँ।
मेरो लागि चाहिँ कस्तो माइन्ड नै फ्रेस भइरहेछ मेरो। अब आरती हुन्छ है भित्र,
अब उयो आएर
यहाँ गर्छन्। ओ आरती हेरेर जाऊँ ल।
के लेखिदिउँ?
फेरि मलाई राइराख्नु न, के लेखिदिउँ रे।
22।
कस्तो फ्रेस भयो यार, ह्याङ भइरहेको थियो।
मलाई चाहिँ एकचोटि त्यो अँध्यारो उ गर्दा
म घरमा गर्न कोसिस गरेको थिएँ क्या, सक्दै सक्दिनँ थियो। के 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 याद आउँछ आउँछ दिमागमा।
सक्यो, घरमा सकिँदैन क्या।
साँच्ची हो, अहिले पनि एकछिन त मलाई यो साडी दिनु अँध्यारो भएन, यो साडी दिनु परेछ मार्चको भोलि कति बजी चाँडै जानु पर्छ भनेर दिमागमा साडीको आइरहेको थियो त्यतिखेर।
त्यो बत्ती बाल्दाखेरि चाहिँ अँध्यारो हुँदाखेरि चाहिँ कस्तो फिल भयो होइन?
बत्ती निभाउँदा नि मलाई
पछि चाहिँ मेरो केही पनि आएन थाहा छ।
सुरुमा त ओहो पानी परेर जाडो पनि भइरहेछ, मेरो खुट्टा पनि निदाइरहेछ, माइन्डमा आइरहेको थियो एकछिन मेडिटेसन गर्दा।
मेरो खुट्टा यति निदायो, लास्टमा आयो क्या, लास्टमा अनि खुट्टा
अनि सुरुमा आयो नि, पछि फेरि आएन केही पनि मलाई चाहिँ।
My God.
ओ यहाँ हेर्नु न के गर्यो साथीहरू, यहाँ हेर्नु न के गर्दै हुनुहुन्छ थाहै छैन।
त्यो साडी हो यो अझ राम्रो।
नागदेवलाई रङ दिएर उ गरिदिनु भएको रहेछ। गणपति बप्पा मोरिया, मङ्गल मूर्ति मोरिया। गाइस म चाहिँ हेर्नु यहाँ के भन्छ नि गणेशजीलाई दर्शन गरेको, यहाँको दुध भेटिहाल्यौँ हामीले। सो गाइस फाइनली हामी चाहिँ दर्शन पनि गर्यो, योगा पनि गर्यो, मेडिटेसन पनि गर्यो होइन।
ल ल यहाँनिर एउटा बनाउनु।
अनि हामीहरू टिकटक पनि बनायो, फोटो सेसन पनि भयो।
मलाई बिगारे, नेक्साले बिगारे।
यहाँ तपाईँ कुदेको बनाउने त कुदेर मान्छेहरू छ क्या, पक्नै उहाँको बाँकी नै चाहिँ अझै टिकटक।
अँ एउटा कुदै बनाउनु।
सो फाइनली गाइस होइन, दामी रहेछ मलाई।
ड्रिम गार्डन पनि कस्तो दामी छ नि थाहा छ? पुरा पिसफुल हो। बुक लगेर पढेर म्याट लग्ने, बुक लग्ने, मजाले दिनभरि पढेर बस्ने ठाउँ हो क्या त्यो।
सो आज चाहिँ हामीले फुल इन्जोय गऱ्यौँ होइन साथीहरू, फर्स्ट टाइम हाम्रो पनि हो।
फर्स्ट टाइम हो हाम्रो है।
अनि प्लस हामी मेडिटेसनदेखि लिएर सबै कुरा गर्दाखेरि हाम्रो कस्तो माइन्ड फ्रेस भएको छ है। अघि चिसो पानीले गर्दा कस्तो झ्याउ भइरहेको थियो, अब उहाँ दाइले चाहिँ हाम्रो स्कुटीको हेलमेट र रेनकोट राखिदिनु भएको छ, त्यही भएर हामी pickup गर्दैछौँ।
हो त। Thank you दाइ।
सो त्यही भएर अब हामी चाहिँ हेलमेट लिन्छौँ अनि घरतिर जान्छौँ। एकदम रमाइलो भयो, एकदम राम्रो लाग्यो भित्र। Thank you है दाइ। हामीहरू ड्राइभर गुरुजी हो। अब यता चप्पल छ हाम्रो। ओइ फेरि पानी आयो कि क्या हो?
हो इन्ट्री गर्दाखेरि
इन्ट्री गर्दा पनि आउट गर्दा पनि के हो के हो, जे चप्पल चाहिँ हराउँदैन रहेछ यहाँ।
भित्र जाँदाखेरि बोकेर बेच्न जानु पर्यो क्या हो?
कमिसन तिमीलाई गाडीलाई पर पर्सन 50 रुपियाँ, 50 रुपियाँ उसलाई दिउँला हामी गाडी दाइलाई।
राम्रो राम्रो जुत्ताहरू सयमा सयमा सय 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 भनेर
100 रुपियाँ बेच्ने, 50 रुपियाँ गाडी दाइलाई दिने, ल हामी कोल्याप्स। सो एनिवे मैले चाहिँ पुरानो साथी पनि भेटेको थिएँ आज हाम्रो मेन पावरमा सँगै काम गरेको। उसको चाहिँ मैले भिडियो बनाउनु पाइनँ किनकि ऊ पनि हतारमा थियो। केही छैन, खाऊँ न त अब यहाँको यति त हुन्छ।
चटपटे खाने साथी,
हामी पनि चटपटे खाइदिउँ।
हामी पनि चटपटे खाइदिउँ। चटपटे कसरी भन्छ?
कसरी भन्छ, काटकुट गरेर बट्टामा हालेर भन्छ कि कसो साथीहरू। यार यो कहाँ राखौँ यार,
टाउकोमा राख्ने यार, टाउकोमा राख्ने कुरा।
हालिदेऊ त टाउकोमा ल्याऊ मेरो उसमा ऊ। अनि चटपटे खानुपर्छ ल।
यो स्टिकर किन राखेको के?
ल यसले कस्तो सेप राखिरहेको छ त्यो सिसा, सिसा सेप राखिरहेको छ।
अर्को अर्को हाल्ने हो यो। खोइ मेरो यहाँ हेर्छु त, यहाँ छ एउटा। यस्तो देखिँदैन कि अर्को पाउँछ।
अहिलेलाई यो चाहिँ होस् होइन, त्यो गरौँ न।
यो हो कमेडी देखा हो नेक्जाले।
नहाल यार, यो नहाल, चटपटे खानुपर्छ। सो गाइज होइन, हामी चाहिँ दुईजना
यहीँनिर पो रहेछ यो, थाहा नपाएको के बाहिर गेट त्यति राम्रो
अँ सानो एरिया छ क्या, त्यही भएर हो। तपाईँहरूलाई लोकेसन म भनिदिइहाल्छु है त। यो भयो बस पार्कदेखिको सिधा बाटो आउने अगाडि त्यहाँनिर पुलिस चौकी छ। पुलिस चौकीदेखि अलिकति नकटेर उहाँ के भन्छ भने बस बिसाउने छ, प्रतीक्षालय छ। यो प्रतीक्षालयदेखि अलिकति दुई चार घर अगाडि यहाँनिर तपाईँले ओमोडा देख्नुहुन्छ। त्यो ओमोडा छ नि, यो ओमोडा छ नि, यो ओमोडाको सिधा अपोजिट यहाँ देख्नुहुन्छ देवी मन्दिर। देब्रे साइडमै छ। उता बस पार्कबाट आउँदा देब्रे साइड पर्छ भने यता वसुन्धराबाट आउँदाखेरि चाहिँ राइट साइड पर्छ है। यहाँनिर देवी मन्दिर देख्नुहुन्छ तपाईँहरूले। दाइ हामीलाई पनि बनाइदिनु त। सबैलाई एकैचोटि हो क्या हो? ए पानीपुरी बनाउनु भएको?
हजुर, पानीपुरी बनाउनु।
तपाईँ त अघि पानी परेदेखिको हुनुहुन्थ्यो दाइ?
हजुर
पानी परेदेखिको हुनुहुन्थ्यो त?
हजुर हो नि।
जे होस्, के भन्छ त्यसलाई, काम गर्नेलाई के भन्छ, मेहनती। मेहनती भनेर नआएको होला। पानीमा भिजी भिजी मेहनत गरिरहनु भएको छ। जे होस्,
छाता खोइ, छाता तपाईँको छाता छैन?
छाता राखिदिनु भएको छ। यो दाइको सामानहरू यसरी बनाउँदै हुनुहुन्छ।
यहाँ हेर न मेरो अघि पानी भिज्दाखेरि गरेको।
म त भिजेर पनि मेरो कपडा सुकिसक्यो हेर्नु, खतरा छ
यहाँ सुकेरै
त। यता त फेरि उफ्रे हो नि हामी अहिले टिकटक गर्न आउँदा।
यो प्लेट दिनु।
भैया भैया हो कि मान्छन् हो? तपाईँ के थरी हो दाइ? भाइ?
कहाँ भैया म होइन,
नेवार हो म।
झन्डै भैया भने भनिसकेको थिएँ मैले भैया भनेर।
दाइ भाइ चाहिँ हो। भैया भने नि केही होइन, भाइ नै हो।
हो नि।
उता मे भैया हो, कुनपट्टिको भैया हो भने छैन फेरि।
व्रतालु हो नि, पानीपुरी कोही लिइराख्ने
व्रतालु आज के को व्रत हो र?
शनिवारको।
शनिबारको व्रत कसले लिने हो?
मेरो
लिएको छैन अहिलेसम्म शनिबार। शुक्रबारको चाहिँ मम्मीले लिनुहुन्थ्यो, ए आइतबारको।
यहाँ हेर्नु न,
उहाँको फोटो हेरेन भिजेर छिर्दै अगाडि छ सबै। हामीलाई टाइम नचाहिँ क्या हो
चटपटी खाएर झटपट भाग्ने
भनेको मम्मीलाई पानी आइसक्यो।
त।
लास्ट मेरो YouTube channel Rita travel blog छ।
एकचोटि देखाइछ न, फोटो खिच्छु खाइँदैन। ए क्यामेरा साई हो कि
अरे ल उहाँ चाहिँ नयाँ मेरो सब्सक्राइबर हुनुहुन्छ हो, जहाँ चाहिँ हामी देवी मन्दिरमा भेट भएको।
न्यू सब्सक्राइबर।
ठिक छ ठिक छ, राम्रो गुड।
लजाउनु पर्दैन, हामी टिकटक वाली हो नि त।
सपोर्ट गर्नु परिहाल्यो नि।
हामी सबै टिकटक वाली युट्युब वाली होइन त। अनि उहाँ भैया त चिलमा हुनुहुन्छ।
भैया नि
भैयाको भिडियो बनाइदिँदा त ए सरी भैया होइन है, तपाईँ भैया होइन नि, सरी मार्छ हौ अहिले हामीलाई लड्छ हौ।
अपने होगा 3 प्लेट तो बोलेंगे ना, हाथ चलते हैं।
कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
यही ताहाचलबाट।
पानी छ?
ताचलबाट हो? ए
छैन?
भित्र छ।
भित्र छ बाहिर छैन। पानीपुरी चटपटे खानेले खान्छ भने क्या हो? भाइ
कति भयो?
कति प्लेट, कति प्लेट हो? पालो आउँदैन त हाम्रो, पालो आउँदैन त हाम्रो।
जल्दी आना। यहाँ पनि छ दुई प्लेट।
प्लेट छ।
दुई प्लेट
दामी चटपटे बनाइदिनु।
मजा आ गया।
मजा आ गया।
त्यता खाइबे करे मजा आ गया।
उहाँलाई पहिला बनाइदियो कि के?
एक प्लेट, एक प्लेट प्लेट दिन्न, एउटैमा दिन्न।
बाफ्रे आज डरम खाली भएपछि मात्रै पालो आउँछ क्या हो।
सुन्नु न भाइ, अरू पानी पानी मात्रै खाने चटपटामा पानी।
एउटा उसमा देख्छ नि, दिन्छ नि, खाइदिन्छ नि, होइन कि होइन गर्दै खाइदिन्छ नि। मलाई त्यसो गरेको भए मलाई पनि भएको थियो नि त। आफ्नै पैसै चाहिँ खाऊ भन्छ नि त।
बाफ्रे पानी कति मोटो छ दाइ, मसलै मसला छ त।
मसलै त खाने हो त अनि।
पानीमा मसला धेरै भइसक्यो,
बहुतै मोटो पानी।
अन्तिमको परिसक्यो नि त, त्यही भएर
दाइ धेरै नहाल्नु।
केही खाइदिउँ न त भनेर नि।
लड्दो।
खानुहरू दिसो दिसो दाइ।
दाइ पानी दिसो न।
पानी हामी चाहिँ झिकेर खान थालिसकेको छौँ। अर्काको बाँड्छ होला अहिले हामीले। के छ आन्टी खबर? ल भैयाले दिन आँटेन, हामी आफै झिक्दै।
गाह्रो हुन्छ अरूलाई दिँदा दिँदा हाम्रो मुखमा पानी आइसक्यो। होइन कि छोरीहरू खाएर हामीहरूको पालो थियो त।
धेरै खानु, अहिले पेट दुख्छ फेरि हामीले हेर्दा हेर्दा।
खान
कति भयो?
एक प्लेट।
नै भयो, 50को दिन दाइ।
3 हामी 4।
अलि पानी दिन्न दाइ, हात धुने छ।
कितना हुआ?
खुल्लाले हुन्छ चन्दा। स्क्यानर दिनुहोस् उहाँलाई। यहाँ टाक चिप्काइदिनु के। ल्याउनु हो, तपाईँको त सबै आलु आलु लाग्यो मोबाइलमा। के खोलेर गर्नु।
हमरा लगे है पनि 500 के भीतर न घुसेले।
गाडीवाला पनि कति आउँछ हौ, तिमीहरू कति आउँछ हौ।
हामीलाई बनाउन न पहिला चटपटे।
हामीलाई ढिलो भएछ, उनीहरूले खाइसक्यो त हो।
एकैछिन त्यो पच्दै गर्छ, हामीलाई बनाउनु अनि उता बनाइदिनु क्या, आनन्द हुन्छ
चक्लेट खाँदै गर्नु।
होइन।
यता भनौँ न, यता हेरेर भनौँ न, कहाँ लुकेर भने त नि।
के रे? ब्लगर हो के छ
Rita travel blog, Rita
हो
हामी आउँछौँ भरे।
RITHA आइहाल्छ नि।
रिता भनेर गर्नु।
मलाई चाहिँ वार्दिनु है।
हस् हस्, thank you.
हेर्छु है नाम कसको।
नाम भनिदिनु उहाँलाई। अँ उता स्वस्तिका,
त्रिसला अनि अघि बिर्सेँ मैले।
उहाँले हिसाब गरिदिन्छ। त्रिशाला, स्वस्तिका, आशिका एउटै रहेछ।
स्वस्तिका अनि आशिका।
दिपा, त्रिशाला, आशिका, दिपा, ए कृपा
कृपा कृपा
ए म त
सम्झिनु
सबैले सपोर्ट गर्नु है।
ओके। डेली भ्लगर हो, हामी जस्तो भ्लगरलाई सपोर्ट गरिहाल्छ।
डेली हो है। तपाईँ पनि हो,
होइन, बन्ने त इच्छा थियो, अब के गर्नु,
भन्नु पर्यो, सुरुवात गर्नु पर्यो नि त। कहाँ
तपाईँबाट अलिकति फेमस बनाइदिनु अनि
ल हस्, धन्यवाद। कताबाट हो फेरि?
यता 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 पछाडि।
यार चटपटे खान पनि दिँदैन शान्तिले यार। कस्तो छ म्याडम?
अच्छा छ
नुनमा
नुन बेसी भयो।
नुनमा ओ भैया, तिमीलाई त कुट्नुपर्छ क्या हो। नुन कत्रो हाले? नुन ज्यादा भएन होइन? चेस गाइस चेस। म एउटा कुरा बुझ्न सक्दिनँ, त्यो मान्छे कस्तो भागेको।
को मान्छे?
हाम्रो पछिको दुइटा आमा छोरी। त्यो पानी न यता तपाईँलाई फोन फर्कायो त, फोन फर्काएको छैन होइन?
होइन।
फर्काउँछ होइन? म जानबुझ भएको हो क्या, हो कि न?
अँ।
हेलो
मलाई भाइरल नबनाउनु।
च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
भयो। साथीहरू, पानीपुरी चटपट पनि खाइयो। स्कुटी बाटोमा पनि म आइसकेँ होइन। अब स्कुटी गरेर घर जान्छु। म्याडम उहाँ हुनुहुन्छ। सो एनिवे, पहिला म घर पुग्छु अनि बाँकी क्लिप देखाउँछु ल। सो गाइज, फाइनली म चाहिँ रुम पनि आइसकेँ। पानी चाहिँ आज टु मच यस्तो डिस्टर्ब गर्थ्यो नि पानीले, कुरै नगर्नु। सो एनिवे, फाइनली रुम पनि आइसक्यो। अब ड्रेस चेन्ज गर्छु होइन। अनुहारको हालत यस्तो भइसकेको छ। ड्रेस चेन्ज गरेर अनि हात खुट्टा मुख धोएर अनि फ्रेस भएर म सुत्छु। सो आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe गर्न नभुल्नु होला। मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला र सानो सानो युट्युबरहरूलाई सपोर्ट गरिदिनु होला। Love you all, good night, bye.